नवलपुरको देवचुलीमा यस वर्ष तोरी खेती पहिलेको भन्दा निकै फस्टाएको छ। देवचुली नगरपालिका वडा नम्बर 10 पृथ्वी नगरमा रहेको मिलिजुली कृषक समूहले विगत लामो समयदेखि लगाएको तोरी खेती यस वर्ष धेरै राम्रो हुनेमा कृषक समूहहरू आशावादी रहेका छन्। विक्रमसम्म 2072 सालमा गठन गरिएको समूहमा हाल 34 जना सदस्य रहेका छन्। समूहमा रहेका प्रत्येक सदस्यले आआफ्नो 5 गट्ठादेखि 20 गट्ठा जग्गामा तोरी खेती उत्पादन गरेको मिलिजुली कृषक समूहकी अध्यक्ष सीता भूषालले बताउनुभयो।
तोरी खेती लगायत धान बाली, मकै बाली, अन्य तरकारी सागसब्जीहरू पनि सबै लगाउने गरेका छौँ।
पुर्खौलीदेखि आमा बुबाले गर्दै आएको तोरी खेतीलाई अहिलेसम्म निरन्तरता दिँदै आइरहेको भूषालको भनाइ छ।
हाम्रो यहाँ चाहिँ के छ भने पहिले पुर्खौलीदेखिबाटै हाम्रो बुवा आमाहरूले गर्नुभएको तोरी खेती त्यसैलाई हामीले पनि निरन्तर दिइराखेका छौँ। लगभग हाम्रो यो समूहमा 34 जना छौँ। 34 जनामा चाहिँ प्रत्येक अब हामीले समूहमा एउटा खेत निज गरेर लिएर त गरेका छैनौँ। आफ्नो आफ्नो व्यक्तिले चाहिँ कसैले थोरै भनेको 5 कट्ठामा र धेरै भनेको 10 कट्ठा एक बिघासम्ममा पनि बारी र खेत गरेर लगाउनु भएको छ। यहाँ सबै साथीहरूले आफ्नो आफ्नो जग्गामा।
देवचुली 10लाई तोरीको पकेट क्षेत्रका रूपमा समेत चिनिने गरेको बताउनुहुन्छ। वर्षभरिलाई खान पुग्ने गरेको तोरीको तेल व्यावसायिक रूपमा बेच्ने पनि गर्नुहुन्छ। तर पछिल्लो समय देवचुलीमा कृषि उपज केन्द्र सञ्चालनमा आएपछि भने निकै सहज हुने गरेको भूषालको भनाइ छ। पहिले तरकारी तोरी उत्पादन गरेपछि बेच्न कहाँ लैजाने भन्ने समस्याले पिरल्थ्यो भने अहिले कृषि उपज बिक्री केन्द्र सञ्चालनमा आएपछि धेरै सजिलो भएको भूषाल बताउनुहुन्छ। विभिन्न ठाउँमा नगरपालिका ओडाबाट सहयोग पाउने खबर सुनिरहँदा आफूहरूले अहिलेसम्म कुनै अनुदान नपाएकोमा गुनासो व्यक्त गर्नुभयो। नगरपालिका ओडाबाट पनि सक्रिय रूपमा काम गर्ने कृषकहरूलाई धेरै अनुदान दिन नसके पनि कृषि औजारहरू सहयोग गर्ने हो भने थप हौसला मिल्ने भूषालको भनाइ छ।
यही दलदले 13मा अहिले खुलिराखेको छ कृषि उपज केन्द्र सङ्कलन केन्द्र भनेर। अब पहिला पहिला हामीलाई कति समस्या परेको थियो। हामीले जे चिज उत्पादन गरिन्छ अन्न बाली होस्, तरकारी सागसब्जी लगायत हामीलाई यो उब्जिएको चिज चाहिँ हामीले चाहिँ घर खाएर नसकेको चिज हामीले चाहिँ यहाँ ओल्लो घर पल्लो घर गरेर बाँडेर दिने चलन थियो भने अब चाहिँ कृषि उपज केन्द्रले हामीलाई के सहज गराएको छ भने जति उत्पादन गर्नुहोस्, जति सक्नुहुन्छ त्यति हामीले चाहिँ लिखिदिन्छौँ भन्ने उहाँहरूले भन्नुभएको छ। हामीलाई धेरै सहज र सजिलो भएको छ। हामीले उहाँ लगेर अब हामीले केही उत्पादन गरेका चिजहरू हामीले उहाँ कृषि उपज केन्द्रमा लगेर हामीले बेच्न पाइन्छ भन्ने हामीलाई आशा छ।
यस्तै अर्की मिलिजुली कृषक समूहकी सदस्य मनिषरा थापाले पनि करिब 15 गट्ठा जग्गामा तोरी लगाउनु भएको छ। पहिलेका वर्षमा भन्दा यस वर्षमा धेरै राम्रो त भएको छ, तर केही दिनदेखि बढेको जाडो र शीतलहरले तोरीलाई बिगार्ने पो हो कि भन्ने डरमा देखिनुहुन्छ।
15 कट्ठा जतिमा तोरी लगाएको छु, राम्रै भइरहेछ। कोही उखालिरहेको छु, कोही भर्खरै छ। अनि खाना त पुग्छ। काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ हैन। बिउ बिजन लिन जान अनि फेरि ल्याउनलाई पनि सजिलो भइरहेछ। समस्या पर्दाखेरि पनि हामी मिलिजुली नै काम गर्छौँ।
समूह मिलेर काम गर्दा धेरै सजिलो हुने गरेको मिलिजुली कृषक समूहकी सदस्य मिना दवाडीले बताउनुहुन्छ। समूह गठन भएपछि सबै मिलेर बिउ बिजन जमाउने, उमार्ने र सबै मिलेर लगाउने पनि गर्छौँ। केही अप्ठ्यारो पर्दा एक अर्कालाई सहयोग पनि गर्दछौँ। मासिक बचत गर्ने, त्यसबाट लगानी सँगै अप्ठ्यारो पर्दा ऋण पनि दिने व्यवस्था गरिएको दवाडीले बताउनुभयो।
समूहमा मिलेर बसेछौँ, बचत गरेछौँ। कृषि समूहमा बचत गरेर ऋण चाहिँदाखेरि आवश्यक पर्दाखेरि ऋण लगानी गरेछौँ आवश्यक परेकालाई अब सस्तो ब्याजमा। अनि सबै कुरा राम्रै छ। बिउहरू आउँदाखेरि चाहिँ समूहमा जमाउँछौँ। समूहमा जमाएर अनि आपसमा बाँडेर अनि सबैले बाँडेर अनि लगाएर घर घरमा लगाएर तरकारी चाहिँ बनाछौँ।
कतिपय महिला दिदीबहिनी आफ्नो घर परिवारसँग टाढा भएर विदेश जानुहुन्छ, तर मेहनत गर्न सके स्वदेशमा पनि राम्रो आम्दानी गर्न सक्ने मिलिजुली कृषक समूहकी सदस्य माया भूषालले बताउनुभयो। यसरी महिला दिदीबहिनी मिलेर काम गर्दा एकअर्कामा भाइचारा सम्बन्ध कायम रहने र एकअर्कामा निकै खुसी रहेको समेत भूषाल बताउनुहुन्छ।
अरू त समूहमा बसेर काम गर्दाखेरि सबै कुरा सजिलो हुँदो रहेछ। समूहभित्र रहेपछि थोरै गर्ने काम धेरै गरिँदो रहेछ। अनि हामीले एउटा अर्ग्यानिक तरकारी खेतीहरू लगाएर हामीले अहिले आफूले एउटा निर्मामुखी हामीले अहिलेसम्म बाहिर बजारबाट तरकारी बोकेर आएर हामीले खाएको छैनौँ। यो समूहमा बस्दाखेरि कसैलाई समस्या पर्दा, कसैलाई डेलिभरी केसर हुन्छ के हुन्छ, यो थोरै पैसा बचत गरेर भए पनि उहाँहरूलाई सजिलै दिन सकियो। आफै दिदीबहिनी बसेर अरू सबै समूहमा गर्दाखेरि राम्रो सजिलो, राम्रो सजिलो।
नेपाल एक कृषि प्रधान देश भएकाले गर्दा हरेक नागरिक कृषितर्फ लाग्नुपर्छ भन्ने भनाइ छ, तर यसमा लाग्नको लागि स्थानीय सरोकार नगरपालिकाले पनि केही सहयोग अनुदान दियो भने कृषकहरूलाई थप हौसला मिल्ने पो थियो कि यस विषयमा सम्बन्धित निकायको ध्यान जान अति आवश्यक रहेको छ।